नेपाल विविधमा यहाँहरूलाई स्वागत छ। आज हामी ब्ल्याक फङ्गस के हो त? के यो नेपालमा पनि देखिन थालेको छ? आखिर ब्ल्याक फङ्गस केबाट सर्छ? यस्ता जानकारी लिनेछौँ। ब्ल्याक फङ्गस एउटा बिरलै हुने रोग हो। यसको अर्को नाम म्युकर माइटोसिस हो भने यो माटो, सडेका फलफुल, सडेका तरकारी र सडेका यावत चिजमा पाइन्छ। हाम्रो शरीरमा ब्ल्याक फङ्गस नाकबाट प्रवेश गर्दछ र क्रमशः छाला, फोक्सो, आँखा र पछि दिमागमा यसले गम्भीर असर पार्दछ। भनिन्छ यसको उपचार गर्दा सङ्क्रमितको प्रभावित भएको अङ्ग शरीरबाट नै छुट्याउनु पर्ने हुन्छ। ब्ल्याक फङ्गसको मृत्युदर भने 50% रहेको छ। ब्ल्याक फङ्गसका लक्षणहरू नाकबाट खैरो तरल पदार्थ निस्कनु, आँखा र टाउको दुख्नु, अनुहार सुन्निनु, आँखाले सफा नदेखिनु, नाकबाट रगत बग्नु, दाँत दुख्नु, आँखा रातो हुनु र नाक वरपर कालो हुँदै जानु हुन्। ब्ल्याक फङ्गस प्राय डायबिटिज र अङ्ग प्रत्यारोपण भएका कोरोना सङ्क्रमित व्यक्तिहरूमा देखिएको छ। कोरोना हुँदा बढी स्टेरोइड दिएकै कारण रोग प्रतिरोधात्मक क्षमता यति घट्छ कि हाम्रो शरीर ब्ल्याक फङ्गस जस्तो चिजप्रति अति नै संवेदनशील बन्न पुग्छ। स्टेरोइडले मानिसको रोग प्रतिरक्षा तन्त्रलाई कमजोर बनाउँदछ। विशेषतः डायबिटिज भएका कोरोना सङ्क्रमितमा स्टेरोइडको प्रयोग गर्नाले रोग प्रतिरोधात्मक क्षमता कम हुनुका साथै शरीरमा सुगरको मात्रा बढी हुने गर्छ। ब्ल्याक फङ्गस प्रचुर मात्रामा फैलिन्छ। कोरोना सङ्क्रमितले लिने अक्सिजनबाट नाक हुँदै ब्ल्याक फङ्गस सरेको हो भन्ने आशंका गरिएको छ। नेपालमा ब्ल्याक फङ्गस 3 जना कोरोना सङ्क्रमितमा देखिएको छ। तापनि कोरोना भाइरसको सङ्क्रमणबाट बच्न साबुन पानीले मिची मिची हात धुने, सेनिटाइजरको नियमित प्रयोग गर्ने तथा 2 मिटर दूरी कायम गर्ने जस्ता उपाय जारी राखौँ। धन्यवाद। नेपाल विविधमा।